तिनकै छोराछोरीले बाटोमा कहाँ एक्लै भेट्यो भने ती मारिदिन्छन्। यिनको काल गतिले मृत्यु हुँदैन।
यो अवस्था देख्दै गर्दा तपाईँले आफूले आफूलाई म राष्ट्रवादी नेता हो भन्दा अलिअलि लाज लाग्छ कि त?
होइन, म त सत्तामा पुगेको छु।
एकचोटि तपाईँको उमेर बताइदिनुहोस्।
म 59 वर्षको भएँ, 59 वर्षको भएँ।
59 वर्ष। अब तपाईँ बाल्यकालमा जान मिल्छ फेरि?
5000 मान्छे मार्या हुँ,
प्रचण्डलाई चाहिँ नि सजाय हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ पनि?
पर्दैन त। बाबुरामले के भनेको छ? 3-3 खरब खाएका यी तिनवटा टाकाले भनेर। शेरबहादुरले 3 खरब, ओलीले 3 खरब, प्रचण्डले 3 खरब, अहिले त्यही पनि पक्राउ पर्नु हुँदैन भनेर त्यही बाबुराम बोल्छ। दाजुभाइ खेलाडीहरूले शानदार प्रदर्शन गरेका छन्, क्षमता अभिवृद्धि भएको छ,
ती नेताहरूको जसले गलत गरिरहेछन् तिनीहरूको कठालो समाउने गरी तपाईँहरू पुग्न किन सक्नु भएन?
एकदम राम्रो, एकदम राम्रो। सुन्नुहोस् न, एउटा के छ,
Good TV, do good, be good.
दर्शक पनि यतिखेर हामीसँग हुनुहुन्छ शेखरजङ रायमाझी, राष्ट्रवादी नेता। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै नेपालले क्रिकेटमा एउटा ऐतिहासिक जित निकालेको छ, तपाईँले कसरी हेर्नुभयो?
बडो राम्रो छ चाहिँ हाम्रो दाजुभाइ खेलाडीहरूले शानदार प्रदर्शन गरेका छन्, क्षमता अभिवृद्धि भएको छ, देशको नाम रोशन गरेको छन् र सम्भावना अझै उज्जवल, उनीहरूको भविष्य पनि मुलुकलाई अझै अगाडि लाउने, अझै चाहिँ यसको गरिमा स्वाभिमान बढाउने चाहिँ अवस्था देखिन्छ।
अब खेलाडीहरूले जित्दै गर्दा, उनीहरूले देशको नामलाई रोशन गर्दै गर्दा नेताहरू तिनै खेलाडीको चर्चामा आफ्नो पनि चर्चा थप्नको लागि स्टेडियमसम्म पुग्ने होइन, अनि उनीहरूलाई ल हामी पनि तिमीहरूसँग छौँ है भनेर बसेर खेल हेर्ने, तर वास्तविक रूपमा खेललाई दिनुपर्ने बजेटहरू विनियोजन नगर्ने, खेलाडीहरूलाई गर्नुपर्ने सेवा सुविधाहरू त्यो नदिने, त्यो देखिन्छ नि राजनीतिक माहौलमा। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त दुर्भाग्यपूर्ण छ। हाम्रो यो जुन गणतान्त्रिक व्यवस्था र यिनका नेताहरू छन् नि, यिनीहरू चाहिँ कस्तो हो भन्नु होला भने जाली फटाहरू हुन्। यिनीहरू चाहिँ त्यही हो, काम गर्नुपर्ने काम गर्दैनन्। उनीहरू चाहिँ के भन्छ, छलेर झुक्क्याएर अनेक प्रपञ्च गरेर आफूलाई चाहिँ तपाईँको सत्तामा पुर्याउने काम गर्छन्। यो खेलाडीहरूको पछाडि चाहिँ चट्ट देखिएर उभिएर हात मिलाइदिएपछि फेरि हामी पनि खेलाडीलाई के के नै गरेका छौँ भनेर तपाईँ यिनीहरूले माखो मारेका छैनन्।
अन्त उही भोट बटुल्ने खेल मात्रै हो।
अब हेर्नुहोस् न, तपाईँको त्यो रङ्ग के उनी हेर्नुहोस्, तपाईँको चाहिँ त्यो स्टेडियम हेर्नुहोस्, त्यो स्टेडियम न पूर्ण रूपमा गरेको छन्, त्यहाँ न विनियोजन गरेका छन्, न खेलाडीहरूलाई तालिम छ, न कुनै सुविधा छ।
तर प्रचण्डले हिजो के बोल्यो भने अब खेलाडीको लागि, खेल क्षेत्रको लागि बजेट चाहिँ बढाउँछौँ। हिजो प्रचण्डकै सरकार हुँदै गर्दा, माओवादीको अर्थमन्त्री हुँदै गर्दा बजेट कटौती गरेको थियो अघिल्लो वर्षमा, तर उनले हिजो चाहिँ के भनेको छन्, बजेट बढाउँछु भनेर। बढाउलान्, गर्लान्।
अब कसले विश्वास गर्ने भने सर्वहाराको लागि भनेर आयो, नेताको लागि मात्रै भयो, छोराछोरीको लागि मात्रै भयो होइन, तपाईँको नेता मात्रै बने, हिजो न सर्वहारा बने, आज यिनीहरूसँग सर्वहारा छन्, यिनीहरूसँग मजदुर छ, किसान छ, किसान र तपाईँको चाहिँ सरकारको बिचमा बिचौलिया खडा गरेको छ। मजदुरहरू तपाईँको चाहिँ 1 करोड युवाहरूलाई विदेश पठाइसके, यहाँ कामै छैन, फ्याक्ट्री सबै बेचेर खाए। अब यिनले त भनिदिन्छन्, भन्दिन त यिनीहरूले प्रजातन्त्र सुनौलो विश्वकै 1 नम्बर संविधान, हामी विश्वकै महान नेता भन्छन्। तर यिनका कुकृत्य, यिनका तपाईँका विगत पृष्ठभूमि तपाईँ हेर्न पऱ्यो नि। अब यिनले भनेको त यिनले बोलेको कुराको कुनै ओजन पनि छैन र
तर तपाईँहरू पनि राष्ट्रवादी नेता तपाईँले आफूले आफूलाई भन्दै गर्दा ती नेताहरूको जसले गलत गरिरहेछन् तिनीहरूको कठालो समाउने गरी तपाईँहरू पुग्न किन सक्नु भएन, गर्न किन सक्नु?
एकदम राम्रो, एकदम राम्रो। सुन्नुहोस् न, एउटा के छ भन्नु होला भने यिनीहरूले नाना थरीको प्रलोभन दिए, जहाँ हाम्रो के छ भन्नु, हाम्रो समाज, हाम्रो नागरिकको स्तर शिक्षित छैन, अशिक्षित समाज छ, अविकसित समाज छ। अब यिनलाई चाहिँ तपाईँको गुलियो नारा, साम्यवाद, समानता, सर्वहारा, मजदुर, किसान, जनताको भलाइ, अब यी नाना थरीका चाहिँ यो प्रलोभन दिए। अब गरिब जनता न हो झुक्किए, बुझ्नु भएन। र यिनले रोपेको जुन बीज थियो नि, त्यो एकदम कडा बीज थियो यहाँ, त्यो बीज हामी बिस्तारै पन्छाउँदैछौँ। अब बिस्तारै राष्ट्रवादीहरू, देशभक्तहरू जाग्दैछन्, तपाईँको ठाउँ ठाउँबाट उठ्दैछन्, बुझ्नु भएन। अब के हुन्छ भन्नु होला भने वितृष्णा फैलिरहेको छ। यिनीहरू वास्तविकता के हुन् भनेर यिनीहरूको जो अनुहार थियो, यो त हामीले हिजो देखेकै हो। हिजो हामीले भनेको यिनीहरू राष्ट्रवादी होइनन् है, यी चाहिँ सबै विदेशीबाट परिचालित हुन् भनेर हामीले भनेको थियौँ। आज छर्लङ्ग भोलि हिजो जनयुद्ध भनेर भन्थ्यो, कहाँ लुकेर रहेछ, कहाँ बसेर गरेर रहेछ, दिल्लीमा।
कसले अराएर गरेर रहेछ? सोनिया गान्धीले।
त्यही पनि उनीहरूलाई नै भोट दिने, जनताले उनीहरूलाई नै फेरि मन्त्री बनाइदिने, यो चाहिँ किन भइरहेछ?
सरगना बनाएको छ नि त, होइन? देश लुटे, हातमा पैसा आयो, सरगना बनाए। अब सरगनाले गर्दा के छ भने त्यहाँ चाहिँ गुन्डा लाउने, धनबल जनबल भन्छ नि, विभिन्न तरिका गरेर छलछाम गरेर प्रपञ्च गरेर गुलियो मिठो अनेक गरेर बाहना गरेर लटपटाउँदै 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 आएका हुन्। अब यिनको के छ भन्नु होला भने क्रमशः यिनको जो वास्तविकता हो त्यो खुल्दै खुल्दै नाङ्गिँदै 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 अब यिनले लात छोप्ने ठाउँ पनि नरहने अवस्था चाहिँ अब देखिरहेकै छ।
अब के कस्तो होला देशको राजनीतिक अवस्था चाहिँ कतातिर जाला?
अब तपाईँको हेर्नुहोस् न, अब तपाईँको अहिले नै देख्नुभयो रविले के भन्यो भन्नु मलाई भने रवि लामिछाने व्यवस्था परिवर्तन गर्न पर्दैन, अवस्था मात्रै फेर्छु भनेर आयो। अनि व्यवस्थाले के गरिदियो त? रविको चाहिँ उप प्रधानमन्त्री खाइदियो, सांसद पनि खाइदियो, पार्टी सभापति पनि खाइदियो। उनले सामान्य तपाईँको लाइन बसेर लिनुपर्ने ठाउँमा नलिएको न हो, हेलचक्राइ गरे न हो, लापरवाही हो नि, अपराध होइन नि, लापरवाही गरे हो। यहाँ त 5000 होइन, यहाँ त 5000 चाहिँ हत्या गरेको छु भन्ने मान्छे त प्रधानमन्त्रीको कुर्सी बसिरहेको छ, न प्रहरीले पक्र्छ न केही हुन्छ।
लापरवाही गरेपछि नेताले चाहिँ सजाय भोग्नु नपर्ने?
बोल्या होइन, कबुल गरे होइन। एउटा मान्छेहरू सामान्य नागरिकले तपाईँको एउटा मान्छे मार्नुहोस् त 20 वर्ष कैद हुन्छ। 5000 मान्छे मार्या हौँ
तपाईँ चाहिँ प्रचण्डलाई चाहिँ नि सजाय हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ पनि?
पर्दैन त। बाबुरामले के भनेको छ? 3-3 खरब खाएका यी तिनवटा टाकाले भनेर, शेरबहादुरले 3 खरब, ओलीले 3 खरब, प्रचण्डले 3 खरब, अहिले त्यही पनि पक्राउ पर्नु हुँदैन भनेर त्यही बाबुराम बोल्छ। हेर्नुहोस् है, 34 अरब
माओवादीहरू एक हुँदैछन् अब प्रचण्डलाई जोगाउनुको लागि।
हो त। हो, अब यो के हो भन्नु होला भने यी विदेशीहरूले एक गर्ने हो फेरि यिनीहरू। अब यिनीहरू के भयो त भन्नु होला भने यिनको चाहिँ अब वास्तविकता जनतामा आयो, अब जनता उठ्ने भए, अब आफूलाई बचाउनको लागि फेरि एक हुनुपर्छ भनिरहेछन्।
अब तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ, के गर्नु?
अब पशुपतिमा धेरै पानी बगिसक्यो, बुझ्नुभयो, के अरे पशुपतिमा आउँछ बागमतीमा। अब तपाईँको हिजोको अवस्था छैन। अब जनताले उनीहरूको कुरा होइन, हाम्रो कुरा सुन्ने अवस्था छ। अब हामीहरूले के सत्य के तथ्य प्रमाण उदाहरणहरू दिएर हामीहरू आइरहेछौँ। यसले गर्दा के छ भने बिस्तारै अब राष्ट्रवादी देशमा जुर्मुराउँछ।
तर तपाईँलाई मैले थोरै फेरि क्रिकेटतर्फ लान चाहेँ। हिजो क्रिकेट हेर्नको लागि रुखको टुप्पा टुप्पामा पुगेर जनताहरूले क्रिकेट हेर्न बाध्य भए।
हो
यो अवस्था देख्दै गर्दा तपाईँले आफूले आफूलाई म राष्ट्रवादी नेता हो भन्दा अलिअलि लाज लाग्छ कि त?
होइन, म त सत्तामा पुगेको छैन नि, मैले त कहिले पनि त्यो ठाउँमा पुगिनँ नि त। मैले त के छ भन्नु भने हो त्यो कुरा औँलाइदिने हो। जनताले हेर्न पाउनु पर्यो। जनताले आफ्ना खेलाडीहरू, आफ्ना जो राष्ट्रिय खेलाडीहरू, आफ्ना स्वाभिमानहरू, गौरवहरू, उनीहरूको खेल त हेर्ने त उनीहरूलाई उत्साह गर्नको लागि, हौसला दिनको लागि चाहन्छन् नि, तर पाइरहेको छैनन्। एक घन्टामा चाहिँ तपाईँको 15,000 बुक भयो, ठाउँै छैन।
तपाईँहरू त्यो ठाउँसम्म पुग्न किन सक्नु भएन? किन तिनै अराजक व्यक्तिहरू, किन तिनै हत्यारा भनिएका व्यक्तिहरू चाहिँ फेरि त्यो ठाउँसम्म पुगे?
त्यही त मैले यसको उत्तर दिइसकेँ त, यसको उत्तर दिइसकेँ।
तिनै मन्त्री भन्नेदेखि लिएर तिनै नेता भने
छलछाम झुटो मुटो अनेक गरेर होइन, प्रपञ्च गरेर गए, अब बिस्तारै खुल्दैछ।
तर जनताले भोट त दिएका हुन् नि।
हो, अब दिए, अब सुन्न, भोट दिए, तर उनीहरूको तपाईँको जो साख छ त्यो घट्दो क्रममा छ। राष्ट्रवादीहरू बढ्दैछन् र अन्याय अत्याचारहरू चारैतिर बढ्दैको छ। यो जब यो एउटा चाहिँ तपाईँको चाहिँ घाँटी घाँटीसम्म आउँछ नि, जब तपाईँको चाहिँ एउटा घैला भरिन्छ तब विस्फोटन हुन्छ कि। त्यसले गर्दा जनताहरू चाहिँ कुनै पनि दिन एउटा विद्रोहको रूपमा चाहिँ आउने एउटा चाहिँ ज्वाला तपाईँको एउटा आँधी बेरी भएर चाहिँ आउने चाहिँ अवस्था चाहिँ म देखिरहेको छु।
अब कुन रूपमा होलान् जनताहरूले, अब के गर्लान्? जस्तै अब फेरि दुर्गा प्रसाईले एउटा आन्दोलन छेडिरहेछन् होइन, अब अर्को पार्टीले एउटा कुनै पार्टीले फेरि अब यो संघीयता विरोधी आन्दोलन गर्ने भनेर घोषणा गरिसकेको छ।
हो दुर्गा,
अब यो गन्जागोल अवस्थामा अब राजनीति कुन मोडमा जाला?
हो ठिक छ। अब हामीले दुर्गा प्रसाईले राम्रो गराउनु भएको छ। 7%मा चाहिँ ब्याज लिएर दिएको ऋण चाहिँ 18% लाउने है। तपाईँ गरिबहरूलाई चाहिँ झन् जथाभावी ब्याज लगाएर अनेक किसिमको दुःख दिएर चाहिँ जङ्गल पस्नुपर्ने, झुन्डेर मर्नुपर्ने, आत्महत्या गर्नुपर्ने त्यो अवस्था आइसकेपछि उनले ती नागरिकका, ती भुइँ मान्छेका मुद्दा लिएर आएका छन्। बहुत राम्रो कुरा छ र
तर दुर्गा प्रसाईले अर्को कुरा के पनि बोलिरहेछन् भने राजा फर्काउनु पर्छ, यो सही हो?
आहा, यो त आवश्यक कुरा हो, यो मुलुकको लागि सर्वाधिक अपरिहार्य कुरा हो।
अब तपाईँको उमेर मिल्छ भने बताइदिनुहोस् त।
होइन, भू राजनीति।
एकचोटि तपाईँको उमेर बताइदिनुहोस् भने। अब 59 वर्ष।
म 59 वर्षको भएँ, 59 वर्षको भएँ।
अब तपाईँ बाल्यकालमा जान मिल्छ फेरि?
त्यस्तो हुँदैन नि, सुन्नु न।
इतिहास फेरि फर्काउनु मिल्छ?
होइन, इतिहास फर्काउने होइन, इतिहास त अगाडि जान्छ।
अनि राजा फर्काउनु इतिहास फर्काउने होइन त देशको लागि।
सुन्नु न, म तपाईँको पञ्चायत ल्याउनको लागि आएको होइन, म तपाईँको हिजोको शासन व्यवस्था होइन, हामी अग्रगमनको लागि आएका हौँ, जनताको अधिकारको लागि आएको, लिबर्टी र तपाईँको चाहिँ सोसियल जस्टिस भन्छ नि, नागरिकको बाँच्न पाउने अधिकार, नागरिक बलियो बनाउने शासन व्यवस्था, नागरिकलाई पूर्ण अधिकार, यो 21औं शताब्दी हो। हामी पनि देश विदेश पढेका मान्छे हौँ, हामीलाई पनि हामी डेमोक्रेसी छ नि, डेमोक्रेसीको नाममा अपराध भयो। डेमोक्रेसी समुन्नत एकदम तपाईँको चाहिँ जनताको अधिकार सहितको राजा स्वयं त्यसको पक्षमा छन्, राजा निरङ्कुशताको पक्षमा छैनन्। हो, देशमा उपद्रव भयो, देशमा विप्लव भयो, देश सङ्कटमा पर्यो, चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ काम गर्न अप्ठ्यारो पर्यो, तपाईँको चाहिँ हतियार लिएर आए भने त्यस्तो बेलामा राजाले गद्दीमा बसेर टुलटुल हेर्न मिल्दैन। राजाको हुनु पनि दायित्व हुन्छ। त्यसकारण केही समय लिएर त्यसलाई जनताकै हातमा चाहिँ तपाईँको अधिकार फर्काउनको लागि, त्यसको लागि त्यसलाई केही गर्नको लागि राजाले पनि त्यस्तो बेला प्रयास गर्नुपर्छ। यदि राजा गद्दीमा बसेर त्यस्तो जनता चाहिँ रगतको चाहिँ तपाईँको चाहिँ खोलो बगिरहेको छ, दाजुभाइ दाजुभाइ मरिरहेका छन्, राजा गद्दीमा बसेर आनन्द मनाएर बस्ने कुरा आउँदैन नि।
तर यो वर्तमान अवस्थामा राजा विरुद्ध भनेर बोलिरहेको
त्यस कारण त्यस्तो बेलामा चाहिँ राजा ज्ञानेन्द्रले प्रयास गरे हो, त्यसलाई सकारात्मक रूपमा हेर्नु पर्थ्यो र सहयोग गर्नु पर्थ्यो। या राजालाई चाहिँ के गरे भनौँला भने लौ राजालाई निरङ्कुश लात गर्यो भनेर सोनिया गान्धीको चाहिँ तपाईँको चाहिँ टोयलेटबाट यहाँ मान्छे निस्किए, बुझ्नु भएन? त्यो किसिमको घिनलाग्दो खेल त अब छर्लङ्ग भइसक्यो।
तर यो अवस्था हुँदा पनि राजा किन बोल्दैनन्, फेरि जनताको बिचमा किन आउँदैनन् उनी?
अब तपाईँ अब राजाले समय समयमा औँल्याइदिइरहनु भएको छ। राजाले कुनै पार्टी होइन, राजा भनेको राप्रपाको, शेखर जङको, तपाईँको कसैको होइन, उनी साझा हो, त्यो साझा संस्था हो, त्यो सबै त्यो प्रचण्डको पनि हो, ओलीको पनि हो, सबैको हो। त्यो संस्थाले चाहिँ विवादमा आउने गरेर एउटा पक्ष लिएर बोल्न मिल्दैन। त्यो संस्थाले भ्रष्टाचारको कुरा बोलेकै छन्, लोकतन्त्र भएन भन्ने कुरा बोलिदिएकै छन्, देश तल खाल्टोमा गएको कुरा देखाइदिएकै छन् र सबैजनाले चाहिँ तपाईँको चाहिँ एक आपसमा चाहिँ घृणा फैलाएर लडेर जुधेर होइन कि सबैजना अट्ने किसिमले सबैजनाले चाहिँ एक भयो भने मात्रै देश बन्छ है। त्यस कारण उनीहरूले त एकताको कुरा गरिरहेछन्।
भनेपछि 2062-63 को आन्दोलन, जनआन्दोलन जुन भनियो त्यो चाहिँ त्यसको औचित्य चाहिँ छैन। अब
त्यो निर्देशित थियो, त्यो तपाईँको जनतालाई नारा एउटा
ती जनताहरू जनता थिएनन्, नेपाली जनता थिएनन्, आन्दोलनमा आए।
थिए त मैले त त्यो शुद्ध दिइसकेँ त, जनता थिए, प्रजातन्त्र गुलियो एकदम चिनी जस्तो चाहिँ तपाईँको गुलियो नारा दिए नि यहाँ त। तपाईँको चाहिँ त्यो अविकसित गरिब काम नपाएको जनतालाई त एकदम तपाईँको चाहिँ के के हुन्छ भनेर भन्थ्यो नि त। आज हेऱ्यो नि त 30 वर्ष त बित्यो त, 46 सालबाट चाहिँ प्रजातन्त्र भनेर आएको पनि 30 साल बित्यो, गणतन्त्र आएको पनि 17-18 वर्ष भयो। अब त झन्झन निर्दयी भए, झन्झन तपाईँको निर्धन भए, दरिद्र भए, तपाईँको चाहिँ काम छैन, पचासौँ लाख औपचारिक अनौपचारिक क्षेत्रमा बेरोजगार यहीँ छ, 1 करोड युवा विदेशमा छन्। तपाईँको चाहिँ अब महँगी बढेर तपाईँको चाहिँ अब तपाईँको चाहिँ स्याउला खान पर्ने अवस्था आइसकेको छ। यहाँ तपाईँको यो अब यो अलिकति त्यो रिमिटेन्सबाट आएको डलरले बचिरहेका छन्, अलिकति त्यो कन्ट्रोल हुनु, त्यो अहिले यो युक्रेन वार बढेर त्यो अलिकति चाहिँ तपाईँको बेरो फर्किन पाएन। यहाँ यिनीहरूको त धुलो चढाइ हुन्छ नि, श्रीलङ्काको पनि यहाँ चाहिँ तपाईँको अझै त्योभन्दा पनि डरलाग्दो हुन्छ।
भनेपछि अबको राजनीतिक माहौल झनै गन्जागोल हुने अवस्था छ र दुर्गा प्रसाई चाहिँ सफल हुनेवाला छन्।
होइन, दुर्गा प्रसाईले लिएको मुद्दा ज्यादै उचित मुद्दा र उनी हेर्नुहोस्, उनी हिजो कुनै बेला काङ्ग्रेस थिए, कुनै बेला माओवादी पनि भए, एमाले पनि भए। हिजो हामीले जुन मुद्दा थियो त्यो मुद्दा आज उनले बुझेर आए, ए शेखरजङहरूले भनेको कुरा चाहिँ वास्तविक रहेछ भनेर उनी हाम्रै मुद्दामा आएका छन्। त्यस कारण हाम्रो उनलाई साथ छ।
विश्वास गर्न लायक पात्र हुन् दुर्गा प्रसाई?
के चाहिँ अपराध गरेका छन् त दुर्गा प्रसाईले? ऋण लिएको छ भने ऋण लिएर व्यापार गर्न पाइँदैन। यहाँ माडे 55जना माडेले देशै खाइरहेको छ, ऋण लिएको छन्, ब्याज तिरेको छन्, अप टु डेट छ बिजनेस, एकाउन्टेबिलिटी एकदम छ, खुला छ उनको कुरा, सामाजिक सेवा पनि गरिरहेका छन्। त अब उसले चाहिँ गर्न, दुर्गा प्रसाईले गर्ने बित्तिकै यहाँ चाहिँ यहाँ ज्यानमाराहरू चाहिँ छुटेर हिँडिरहेका छन्। यहाँ चाहिँ सानी आमा बलात्कार गर्ने चाहिँ तपाईँको चाहिँ बलात्कारी त्यो ऊ के भन्छ त्यसलाई बापति, त्यो सभापति भइरहेको छ।
भनेको तपाईँको विचारमा दुर्गा प्रसाईले उठाइरहेका मुद्दाहरू विषयहरू सही छन् र यसले सफलता पाउँछ अब।
एकदम यो त सुन्नु न, जब सत्य र सत्यको मुद्दा हुन्छ र सही मुद्दा हुन्छ नि त्यो सफलता पाउँछ, ढिलो चाँडो मात्रै हो, बुझ्नु भएन?
अनि प्रचण्डको सवालमा जुन मुद्दा चलिरहेको छ, जेल जालान् कि नजालान्?
जानै पर्छ, ढिलो चाँडो जान्छ। यो सरकारले ल्याएन भने अब राष्ट्रवादी सरकार आउँछ नि,
तपाईँ आफ्नो ठाउँबाट के गर्नुहुन्छ उसलाई जेल हाल्नको लागि?
जेल त अब प्रमाण छ त, अब बोलेकै छ, कबुल गरेको छ त, अब त्यहाँ अरू कुरो चाहिन्छ र?
त्यसलाई आधार मानिदिएला सर्वोच्चले?
नमाने मान्दैन भनेदेखि सर्वोच्चको भोलि जनता उठ्छ नि। जब विधिको शासन हुँदैन, जब अन्याय बढ्छ नि, जनता उठ्ने कहाँ त? विद्रोह हुन्छ केमा त? अन्याय बढेर अचाक्ली भएर खप्न नसकेपछि उठ्ने न हो, विद्रोह हुने न हो। त्यो विद्रोहको वातावरण बनाउँदैछन्। म त अझै के देख्छु भने प्रचण्डहरू त कुनै त्यही जसो छोराछोरी मारेको छ नि, तिनकै छोराछोरीले बाटोमा कहाँ एक्लै भेट्यो भने ती मारिदिन्छन्।
प्रधानमन्त्री विरुद्धको यो मुद्दा यो कारवाही
यिनको काल गतिले मृत्यु हुँदैन।
यिनको अकालमै मृत्यु हुन्छ। म त अझै त्यो अदालत पनि जान पाउने, थुना पनि जान पाउने कि नपाउने, बाटोमा सिधाइदिने हो कि? त्यो प्रधानमन्त्रीको कुर्सीमा वरिपरि सेना राखेर घेरेर बसेको छ, सेना राखेर निस्कोस् त 2 घन्टा जिउँदो बाँच्छ हिँड्यो भने
भनेपछि तपाईँको भनाइ प्रचण्ड जेल जानै पर्छ भन्ने हो?
एकदम अपराधी नगएको जान्छ त। 5000 मान्छे मार्ने, दिल्लीमा बसेर सोनियाको चाहिँ तपाईँको टोइलेटबाट निस्केर अनि यहाँ नेपाली दाजुभाइ मार्ने मान्छे नगएको जान्छ?
प्रचण्ड मात्रै जान्छन् कि अन्य नेताहरू बाबुराम भट्टराईहरू विप्लवहरू पनि जाने? अन्य नेताहरू के गर्ला, के होला अन्य नेताको?
आफ्नो अपराध अनुसारको सजाय पाउनुपर्छ, कानुनको शासन, विधिको शासन होइन।
उनले त 5000को जिम्मा लिन्छु मैले लिन्छु भने 12,000को जिम्मा फेरि शेरबहादुरहरूले हिजो कमल थापाहरूले लिइदिए।
अनि अपराध त उसैले गरे हो नि त, राज्यले त प्रतिरोध गर्ने भयो नि।
राज्यले पनि त मार्या त हो नि, राज्यको तर्फबाट भएन,
कसले? होइन, सुन्नुहोस् न, देशद्रोही काम गरेर बाहिर गएर चाहिँ वातावरण बनाएर 17,000 मार्ने वातावरण त बनायो नि त। त्यो अपराधी 17,000 जिम्मेवार त्यही हो नि, कोही पनि जिम्मा लिँदैन अरूले। सबैको जिम्मेवारी त्यही माओवादी जनयुद्धका नायकीहरू नै हुन्, अरू कोही पनि होइन,
सबैको जिम्मेवारी उनीहरूले लिनुपर्छ।
उनीहरूले लिनुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।